दर्शकवृन्द नमस्कार। यहाँहरूलाई म्युजिक डिसिप्लिन युट्युब च्यानलमा म हार्दिक स्वागत गर्छु। र आज चाहिँ विशेष गरी मैले चाहिँ यहाँ यो 4-4 बिटको एउटा यस्तो प्याटर्न ल्याएको छु। यो बेसिकदेखि एडभान्स लेभलसम्म है, मैले के भने बेसिकदेखि एडभान्स लेभलसम्म अत्यन्तै उपयोगी हुने त्यस्तो चाहिँ आधार तयार गर्ने त्यस्तो सशक्त एउटा चाहिँ मैले ठेका ल्याएँ, एउटा प्याटर्न है, प्याटर्न ल्याएँ यो 4-4 बिटको। यो चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। र यसमा मैले काउन्ट र स्ट्रोकको भिन्नता धेरै साथीहरूलाई यो काम गरिरहँदा होइन, वर्षौँसम्म बितिरहँदा पनि कहिलेकाहीँ अब समाजको कुरा हुन्छ होइन, त्यसमा चाहिँ कहिलेकाहीँ काउन्ट र स्ट्रोकमा झुक्क्याउन सक्छ, कहिलेकाहीँ कतिपय हामी सबैलाई झुक्क्याउन सक्छ। त्यो भएर यसलाई चाहिँ मैले यहाँ स्पष्ट हुने गरी काउन्ट के हो, स्ट्रोक के हो भनेर प्र्याक्टिकल्ली तपाईँहरूलाई फरक देखाउँछु। कहिले काउन्ट कस्तो अवस्थामा धेरै हुन सक्छन् होइन, काउन्टहरू अब कस्तो अवस्थामा चाहिँ स्ट्रोकहरू धेरै हुन सक्छन् भन्ने कुरा पनि मैले यहाँ तपाईँहरूलाई देखाउँछु। अब सुरुमा चाहिँ यो जाने चाहिँ अब पहिला यसरी हेरौँ, काउन्ट चाहिँ कति रहेछ, यसो एक गुच्छा, दुई गुच्छा, तिन गुच्छा, चार गुच्छा भनेपछि चार काउन्ट रहेछ। यसको मतलब के भयो, चार काउन्ट हो, 1 2 3 4, ठिक छ। अब गणितको गणना र म्युजिकको गणना फरक छ, तपाईँलाई थाहा होला। गणितमा चाहिँ के छ भने जस्तो अब त्यहाँ चाहिँ चारवटा भँगेरा छन् भन्यो भने मैले 1 2 3 4, 1 2 3 अनि 4 भन्न पनि सकेँ। तर काउन्टमा चाहिँ एकदम फिक्स हुन्छ। म्युजिकको काउन्टमा के हुन्छ भने 1 2 3 4, तिनै भँगेरा, तिनै चरा गन्दा पनि 1 2 3 4 यस्तो होइन, 1 2 3 4 गर्नुपर्ने हुन्छ। र त्यो म्युजिकको गणित र यसै सादा गणितको गणनामा धेरै फरक छ है। तर म्युजिकको गणितमा त भित्र के हुनु पर्यो, मनमा एउटा म्युजिकल क्लक चलाउनु पर्यो, त्यहाँभित्रको बिट चलेको हुनु पर्यो। र पहिला त जीवनका लागि जसरी प्राण धड्कनको आवश्यकता छ हाम्रो एउटा चाहिँ कुनै पनि जीवित प्राणी तब मात्रै जीवित हुन्छ जब उसको चाहिँ धड्कन सञ्चालित हुन्छ नि त। त्यो हिसाबमा है, अब सबै प्राणीका कुराहरू मैले भन्न खोजेको छैन, आम रूपमा हामीले देखे भएका सामान्य जीवनका समय, फेरि सबै प्राणीको बारेमा त मैले जान्ने कुरो पनि भएन, कोही कस्ता प्रकारका प्राणी छन्, कसलाई प्राणी भन्ने कसलाई नभन्ने भनेर विवाद होला नि, त्यतापट्टि नजाउँ। हो त्यस्तै चाहिँ उदाहरण है। अब यहाँ सङ्गीतमा पनि के छ भने पहिला धड्कन लिएर, किनकि यो सङ्गीत भनेको साँच्चीकै चेतना सम्बद्ध विषय हो है। फिजिकल विषय पनि छ तर चेतनामा ग्रहण भएकै हुनुपर्छ। जस्तो बाहिर यो संसारमा कति पदार्थ छन्, हामी यो संसारमा नरहे पनि ती हुन्छन्, हामीले छन् भनेर देख्ने मान्छे भए पनि हुन्छ नभए पनि हुन्छ। हामीले जुन घाम देख्ने मान्छे जन्मे त के नजन्मे त के ती हुन्छन् नै, हामी भएर ती भएका होइनन्, ती त छन् है। हुनुको अर्थ छ भने ती छन् होइन, थिए छन्। त्यस्तो भए चाहिँ म्युजिकमा चाहिँ त्यस्तो हुँदैन, साउन्डहरू हुन्छन् बिटका आधारमा फिजिकल रूपमा हुन्छ, तर मान्छेले फिल गरेको हुनु पऱ्यो कि, किनकि स्पिड घटी बढी घटी बढी आफ्नो अलिकति मानवीय संवेदना यसमा बढी जोडिएर आउँछ है। फिजिकल कुराहरू हुन्छन्, साउन्डका कुराहरू हुन्छन्, टाइमका डिभिजनका कुराहरू हुन्छन् यसमा। यहाँ लागौँ काउन्ट र स्ट्रोक छुट्याउने। पहिला काउन्ट चाहिँ के रहेछ, 1 2 3 4, यो भयो चारवटा भयो। अब यसलाई काउन्ट गर्दा हामीले 4 4 बिट लेखिन्छ, अनि के भयो, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यसरी चाहिँ हामीले पहिला काउन्ट निकालियो। भनेपछि काउन्टको सङ्ख्या कति रहेछ, 4 रहेछ, ठिक छ नि हो। हरेकचोटि 1 2 3 4 लाई हामीले साइकल गर्छौँ है। यस्तो छ रिदमको साइकल चाहिँ के हुन्छ भने यो ध्वनि सहित साइकल भएको हुन्छ।
अनि बिटको साइकल पनि के हुन्छ, ध्वनिसहितै साइकल भएको। तर बिटको साइकल, बिटको त आफै साउन्ड त हुन्न, बिटका लागि रिप्रेजेन्ट यो बिटमा चाहिँ यसरी साउन्ड गर्नु, जोड गर्नु भनेर हामीले त्यस्तो मानसिकता तयार गरेको हो है। र त्यसले गर्दा के भयो, टक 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 टक, यो त साउन्ड त हामीले राख्यो नि, यो पनि त एक खालको म्युजिकै हो नि है, किनकि टाइम फ्रेममा साउन्ड राखियो, सिम्पल छ नि म्युजिक, टाइम फ्रेममा साउन्ड राखियो, म्युजिक भयो है। अनि त्यो हिसाबले यस्ता साउन्डको पनि रिदम साइकल हुनसक्छ, हाम्रो यसरी पनि साइकल हुनसक्छ। अब हामीले चार त चार थियो टाइम फ्रेम, हामीले नगने पनि टाइम त चलिरहन्छ। हामीले थाहै नपाए पनि, हामीसँग घडी नै नभए पनि एकपछि अर्को घटनाको बिचमा एकछिन पर्खाइ त रहन्छ। हामीले त्यो पर्खाइ हामीले थाहा नपाए पनि पर्खाइ त भइराखेको हुन्छ नि, भइराखेको चिज थाहा पाएको नि त हामीले त। मैले के भने भइराखेको चिज थाहा पाएको हामीले है। कतिपय फेरि दार्शनिक मान्यताहरूको कुराहरू आउलान्, समय हामी छौँ र पो छ जस्तो लागेर भएको त हामी नभए कहाँ समय हुन्छ भन्ने दार्शनिक मान्यताहरू थुप्रै छन् होइन। समय चाहिँ हाम्रो हाम्रो हिसाबमा होइन, कोही गतिमा भर पर्छ आदि इत्यादि, त्यो विभिन्न कुराहरू यत्तिकै मनमा कुरा खेल्ने कुराहरू आउने कुरा। तर एक्ज्याक्टली हेर्ने हो भने त अवधि त छ। मानव जाति कोही पनि घडी बनाउने मान्छे नै नभएको भए पनि घडी नबन्दै पनि त समय थियो नि, त्यही समय त हो। त्यसलाई कसरी नाप्ने, दिनका रूपमा नाप्ने, के का रूपमा नाप्ने भने हामीले बिटका रूपमा नाप्यौँ अहिले है। त्यो हिसाबले त्यो समय छ। समयका त्यस्ता चार टुक्रालाई हामी घरिघरि त्यसलाई रिपिट गर्छौँ, तर समयका यति चार चार छुट्टिन त होइन, समय त एक मासले चाहिँ एक हिसाबले त्यो अघि बढेको नि के भन्ने त्यो ड्युरेसन छ, कुनै गति भएको बढ्नु भन्नु होइन, कुनै अब्जेक्ट भएको त्यो बढ्दैछ भन्नु छ जे होस् होइन। अब त्यसमा चाहिँ त्यो हिसाबले हामीले चाहिँ के गर्नु पऱ्यो, 1 2 3 4 त्यो सबै पहिला काउन्टै निकालियो। काउन्ट निकालेपछि स्ट्रोक र अब कहाँ कहाँ हानिन्छ त्यसलाई चाहिँ 1 2 3 1, अब यहाँ यो होइन, यो 4 है, त्यहाँ 4 हुन्छ, यहाँ 1 छ, एक काउन्टमा एक स्ट्रोक भयो, 1 1 1 2 1 2 3 1 2 3 4 1 1 2 1 2 3 1 2 3 4, यो चाहिँ यसरी चाहिँ स्ट्रोक भयो। यहाँ किनभने यसरी 4 किन राख्यो भन्दा यो स्ट्रोक त साउन्डको धिन फत्ताङ फत्ताङ ताङ तत् धिन धिन ताङ धिन फत्ताङ फत्ताङ ताङ तत् धिन धिन ताङ फत भने धिन है। यहाँ यसरी चाहिँ बज्छ है भनेर हामीले यो नोटेसन लेख्यौँ। काउन्ट त हाम्रो छ नि, यी धिन फत्ताङ, यहाँ हेर्नुहोस् एउटै एउटै काउन्टमा दुईवटा है, धिन फत्ताङ दुईवटा है, फत्ताङ गरे पनि स्ट्रोक त दुई भयो त, काउन्ट त 1 2 थियो नि त। हेर्नुहोस् है, धिन फत्ताङ, मैले काउन्ट त यहाँ एकै गरेँ नि हो, यहाँनिर यसले काउन्ट गरेँ नि, धिन फत्ताङ धिन फत्ताङ, यहाँ त दुई त स्ट्रोक पो गरेँ, यो तल हेर्नुहोस् है, ए हो यहाँ हाने नि हुन्छ, अहिले यहाँ गरिनँ, यहाँ तपाईँले यहाँ हेर्नुहुन्छ हेर्नुहोस् है, यसरी मुठी हेरेर धिन फत्ताङ धिन फत्ताङ ए हो। अनि यहाँ फेरि फत्ताङ फत्ताङ देख्नुभयो, एक काउन्ट त एक छ नि, तेस्रो नम्बरको एक है, 1 2 3 थर्ड नम्बरको एक। यहाँ फेरि के छ, काउन्ट त एक छ है, तत् धिन धिन तत् धिन धिन तत् धिन धिन तत् धिन धिन तत् धिन धिन, यसरी गर्नु है। यो यसरी चाहिँ फोड्न सिक्नु होला। यो बेसिकदेखि एडभान्स लेभलसम्म, चाहे हार्मोनियम बजाउनुहोस्, चाहे भायोलिन बजाउनुहोस्, चाहे बाँसुरी बजाउनुहोस्, चाहे गिटार बजाउनुहोस्, चाहे मादल बजाउनुहोस्, चाहे तबला बजाउनुहोस्, चाहे कङ्गो बजाउनुहोस्, चाहे क्याजोन बजाउनुहोस्, के के मन लाउँछ, चाहे सन्तुर बजाउनुहोस्, जे बजाए पनि यो खेल चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ है। ड्रम सेट जे जे बजाए पनि है, ड्रम सेट पनि टाङ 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 जे पनि गर्न सक्नुहुन्छ। यसको लागि पहिला के भने सिधै बोलमा अभ्यास नगर्नु होला है। पहिला हेर्नु त यो अभ्यास गर्नु होला जीवनभरि, यो निकै उपयोगी, यो धेरै उपयोगी हुनेछ। एडभान्स लेभलमा पुगेका साथीहरूले बुझिसक्नु भएको होला।
अब अभ्यास गर्दै गरेका साथीहरूले बुझ्नुभएको होला। यतिमै यो सङ्गीत यिनै खेलमा कोही के के यो करोडौँ अरबौँ खेलहरू अनेक अनेक गरिन्छ, तर चाबी यस्तै थोरै हुन्छ है। मैले यति भने ल बडो याद गर्नु होला। के रहेछ? धिन फत्ताङ फत्ताङ तङ तत् धिन घिन ताङ, धिन फत्ताङ फत्ताङ तङ तत् धिन घिन ताङ, धिन फत्ताङ फत्ताङ तङ तत् धिन घिन ताङ, यसरी रहेछ है। अब ढिलो जाउँ। धिन फत्ताङ फत्ताङ तङ तत् धिन घिन ताङ, धिन फत्ताङ फत्ताङ तङ तत् धिन घिन ताङ, धिन फत्ताङ फत्ताङ तङ तत् धिन घिन ताङ। यसरी चाहिँ यो पटक पटक अभ्यास गर्नु होला। यो अहिले मादलै बजाउनेतिर झ्याप्पै नलाग्नु होला। यति तपाईँले यो सिकेपछि गिटारका लागि पनि जेका लागि पनि तपाईँहरूलाई आफूलाई कति लैजाने है, यो धेरै कुराहरू यसमा चाहिँ प्राप्त हुन्छ। तर आफूले कति प्रयोग गर्दै जाने अनि यो फिल हुँदै जाँदाखेरि ए यसको यहाँ यति काम रहेछ, यसको काम यसको उपयोगिता तपाईँले प्रयोग गरेरै सक्नुहुन्न है। यो हामी कसैले सकिन्न, कति छ कति यसका है फाइदा, त्यो आफूले चाहिँ साधना गर्दै जानु होला। तर सुरुवाती चरणका साथीहरूलाई अवश्य पनि समस्या हुन्छ। सुरुवाती चरणका साथीहरूलाई थोरै यो जटिल हुने हुनाले हजुरहरूले 1 2 यो काउन्टमा चाहिँ 3 4 भन्दै जाने, 1 2 अनि 2 1 2 3 3 यो यसरी गर्दै जाने, यो चाहिँ 4 4 यसरी गर्ने, बिस्तारै विकास गर्ने। थोरै एकदमै सुरुवाती लेभलको साथीहरूका लागि त्यति उपयोगी नहुन पनि सक्छ। अब यहाँ स्ट्रोक्स कति भयो त ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 रहेछ ल, हो देख्नुभयो। अब यहाँ के देखियो त भन्दा काउन्ट के भयो, ठुलो कि सानो? सानो, स्ट्रोक चाहिँ ठुलो भयो ल। Count is less than stroke है। यो चाहिँ हाम्रो म्युजिकमा यो फर्मुला कति बेला के हुन्छ, फर्मुला थाहा छ, लेस अर ग्रेटर अर चाहिँ is equal to हुन्छ नि त, बराबर पनि हुनसक्छ, घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ काउन्ट स्ट्रोक भन्दा। तर यहाँ चाहिँ के भइदियो, स्ट्रोकभन्दा थोरै भयो, मतलब यो 4 त सानो हुन्छ नि त 10 भन्दा होइन, त्यही त हो। कहाँ 10 स्ट्रोक भइरहँदा 4 चाहिँ के भइदियो, काउन्ट भइदियो है। अब यसरी चाहिँ यो मैले बुझाएँ। अब यो बजाएर पनि हेर्नको लागि अब हजुरहरूले यहाँ मैले थोरै बजाउन कति सजिलो हुन्छ, यो अब धिन चाहिँ यो बुझ्नु होला, यो मैले धिन है यसरी यहाँ के छ भने यो तत्व हो होइन, तत्व अरू जस्तो गिटार अरू बजाइराखेको साथीहरूलाई टाइमिङ चाहिँ आइसकेको छ भने यसो हेरे पनि आउला, उहाँहरूलाई त समस्या हुन्न। यो तत् अनि यो दुईवटा यो धिन भूमि सँगै एकैचोटि मैले यसरी हान्यो भने यो धिन भयो। अनि फत हान्नु पऱ्यो भने मैले के गर्छु, यताको पनि रोक्ने यताको पनि रोक्ने, अलिक जोड साथको यो फत हान्छु, ताङ भनेपछि यो हान्छु है, यो चोरी औँलाले यसरी हानिन्छ रन्काउने गरी, यसो होइन कि यस्तो है, यस्तो यस्तो उठाएर यो टच हुने भएन गऱ्यो भने बज्छ। अनि फत ताङ ताङ उही सेम छ, उही फत उही ताङ ताङ, तत् घिन, तत् अघि मैले भने, घिन पनि अघि भने, तत् घिन घिन यस्तो रहेछ हो, यति नै बज्छ पहिलामा है। ल ठिक छ है, यसरी चाहिँ हजुरहरूले अभ्यास गर्नुहोला। यो सङ्गीतमा चाहे गायन चाहे जेसुकै क्षेत्रमा लागे पनि यसलाई चाहिँ आफूले प्रयोग गर्न सकिन्छ। यो जुन विशेष गरी स्ट्रोक र काउन्टको यो भिन्नता है, हामीले के गर्छौँ, काउन्ट चाहिँ बराबरी चलाएर त्यहाँभित्र स्ट्रोकहरू भिन्नता होइन, स्ट्रोकमा चाहिँ हामीले भिन्नता ल्याउँछौँ। यो अभ्यास गर्नुहोला, यो कति उपयोगी छ कति उ छ। अब एडभान्स लेभलमा पुग्दै गरेका साथीहरूलाई त्यो अवश्य पनि थाहा होला। अब यसलाई चाहिँ कति जोडजाड यसका धेरै कुराहरू हुन्छ होइन, हाँडीका कुराहरू आइ नै हाले होइन, अब धेरै कुराहरू छन्। अब मैले आज यो भिडियो यहाँहरूलाई मैले यो भिडियो राखेँ।
यो के कति मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। अब यदि यो च्यानल उपयोगी लाग्यो भने कृपया सब्सक्राइब पनि गर्न नछुटाउनु होला र कृपया कमेन्ट चाहिँ गर्नुहोला न है, कृपया प्रतिक्रिया जनाउनु होला भन्ने अपेक्षा गर्दै म अहिले यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।